पिरतीमा बाधा हुन्न सपनामा आउँदा, तिम्रो केही बिग्रँदैन मैले दर्शन पाउँदा। सुन्दर सूत्र छ। हे परमात्मा, तिमी विपनामा मेरो अगाडि आउन सक्दैनौ, किनभने तिम्रो रहस्य खुल्न सक्छ। तिमी रहस्य हौ, ठिक छ, तिमी रहस्य नै रहौ। सारा संसारलाई ईश्वर रहस्य बनेको छ, भगवान रहस्य बनेको छ। कसैको पनि आम्ना सामना ईश्वरसँग भएन। मैले यहाँ ईश्वर समातेर राखेको छु, मैले भेट्टाएको छु। साथीभाइहरू ल आऊ त यहाँ भगवान हेर्नलाई भनेर कसैले भगवान देखाउन सकेन अहिलेसम्म। यो रहस्य नै रह्यो। छैन ईश्वर भनौँ भने सारा संसारले मानेको छ। कुनै न कुनै रूपमा ईश्वरप्रति आस्था हर एक धर्म सम्प्रदाय या कुनै पनि व्यक्ति, कुनै पनि समूहले गरेकै हुन्छ। जतिसुकै ईश्वर मान्दिन भन्ने व्यक्ति किन नहोस्, कुनै बेलामा जब उसलाई अत्यन्तै दुःख पर्छ, अप्ठ्यारो पर्छ, त्यो बेलामा कता कताबाट भित्रबाट पुकार आइहाल्छ। यो अस्तित्वमा कुनै शक्ति भए, कुनै ईश्वरीय गुण, ईश्वरीय शक्ति भए मलाई मद्दत गर है। जब जब अप्ठ्यारो पर्छ त्यो बेलामा सबै आस्तिक हुन्छन्। जहाँ जहाँ समस्या छ त्यहाँ सबै नास्तिक हुन्छन्। नास्तिक सहजतामा सजिलो हुन्छ। जहाँ आफू अनुकूलता छ त्यहाँ नास्तिक बन्न सहज हुन्छ। जहाँ प्रतिकूल परिस्थिति आयो त्यहाँ व्यक्ति आस्तिक बन्न सुरु गर्छ। त्यसैले भगवान तिमी रहस्य छौ, छौ कि छैनौ, कहाँ छौ, कस्तो छौ, कसैलाई पनि थाहा छैन र पनि मानिसले मानेका छन्। त्यही कारणले माने होलान्। तिमी प्रकट भइदिएको भए मान्दैनथे, किनभने प्रकट भएर देखिने चिजलाई कसले मान्छ र? यो त त्यही हो, त्यो अस्ति देखेको के थाहा। किनभने कुनै पनि विषय जब प्रकट हुन्छ हाम्रो मन एक नासको हुँदैन। कसैले त्यसलाई मन पराउँछ, कसैले मन पराउँदैन। विषय प्रकट भयो कि मन नपराउने र नपराउने आधा आधा हुन्छ। यो संसार यस्तै छ। सबैलाई एउटै कुरा मनपर्छ जरुरी छैन। त्यसकारण ईश्वर विषयमा प्रकटै भइदिएन, गोप्य रह्यो, रहस्य रह्यो। भगवान तिम्रो रहस्य तिमी नै राख, चाहिँदैन मलाई प्रकट हुनु पर्या पनि छैन। अरूलाई देखाउने गरी तिमी प्रमाण बनेर आउनु पर्या पनि छैन। तर भगवान सपना त मेरो निजी हो नि, मैले मात्रै देख्ने हो नि। तिमीसँग मेरो प्रीति परेको छ नि त, प्रेम परेको छ। एउटा प्रेमीको घरमा आउँदा के बिग्रिन्छ र? भगवान बाहिर आउन सक्दैनौ, विपनामा प्रकट हुन सक्दैनौ, ठिक छ, सपनामा आउन सक्छौ नि। तिम्रो केही नोक्सान हुँदैन, तिम्रो केही बिग्रिँदैन सपनामा आउँदा। पिरतीमा बाधा हुन्न सपनामा आउँदा, तिम्रो केही बिग्रँदैन मैले दर्शन पाउँदा। सपनामा मैले दर्शन पाउँदा तिम्रो केही केही बिग्रँदैन भगवान, तिम्रो गोप्यता पनि यथावत रहन्छ र मैले दर्शन पनि पाउँछु। कस्तो फाइदा, दुवैलाई फाइदा। तिम्रो नोक्सान पनि भएन र मैले फाइदा पनि पाएँ। तिम्रो गोप्यता भङ्ग पनि भएन, तिम्रो रहस्य खुल्दा पनि खुलेन दुनियाँको अगाडि र मैले दर्शन पनि पाएँ। हे परमात्मा, मलाई विपनामा नसही कमसेकम सपनामा त दर्शन देऊ। यो पनि भक्तको पुकार।